नमस्कार, स्वर्णिम नेपाल अनलाइन टेलिभिजनको यो प्रस्तुतिमा एउटा यात्रा संस्करणका साथ हामी उपस्थित भएका छौँ। देवघाट धाम नेपालको गण्डकी अञ्चलमा रहेको तनहुँ जिल्लाको देवघाट, लुम्बिनी अञ्चलको नवलपरासीमा रहेको गैंडाकोट र नारायणी अञ्चलको चितवनमा रहेको भरतपुरको संगम स्थल हो, जुन कालीगण्डकी र त्रिशुली नदीको संगम स्थल पर्छ, जहाँ स्नान गर्न देश विदेशबाट हजारौँ मानिसहरू आउने गर्दछन्।
त्यो कालो मात्र देखियो।
र देवघाट एउटा समस्त हिन्दू धर्मावलम्बीहरूको पवित्र देवघाटमा हामी दर्शन गर्नका लागि जाँदैछौँ।
सीता संस्कृति
यो रात्रिकालीन प्रहरमा रात्रिकालीन केही दृश्यहरू हामी तपाईँलाई देखाइरहेका छौँ।
संस्कृति
देवघाटको सकेसम्म धेरैभन्दा धेरै रोचक र रमाइला दृश्यहरू तपाईँलाई देखाउने प्रयास गर्ने यो यात्राको सन्दर्भ हो।
देवघाट चक्रवर्ती धार्मिक स्थल नेपालको चक्रवर्ती धार्मिक स्थल।
सुर्योदय नगरपालिका इलामले ज्येष्ठ नागरिक देश दर्शनको लागि 70 जना वृद्ध वृद्धाहरूलाई नेपालका विभिन्न स्थानहरूको भ्रमणको लागि लाँदै गरेको सन्दर्भमा हामी पनि यहाँ देवघाटमा आइपुगेका छौँ। यो रातिको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
यतिखेर मौसम ठिक भएर मान्छे धेरै आउँछ होला।
राति त हामी त्यस्तो केही गर्ने छैनौँ, हामी वासस्थानतर्फ प्रस्थान गर्दैछौँ, तर बिहानको केही उज्यालो दृश्यहरू हामी देखाउनेछौँ।
क्लियर छ है। हजुर। हेलो,
बिहानको उज्यालो दृश्यहरूको साथ चाहिँ हामी उपस्थित हुनेछौँ।
हामी देवघाट लाग्दैछौँ। देवघाटको गेट पुग्न के खोला पुग्न आँट्यो।
कति छिटो गएको थियो अर्को गाडी?
कता हो?
यहाँ त छैन त गाडी त।
अर्को गाडी अगाडि छैन।
यो पुल हामी तर्दैछौँ अब।
स्वागत छ यहाँहरूलाई देवघाटको यो उज्यालोमा। बिहानको खाना यही होटलमा तय गरेर हामी अब यात्रातर्फ प्रवेश गर्दैछौँ। देवघाट मन्दिरको दर्शनतर्फ हाम्रो टोली अगाडि बढ्दैछ।
यो सायद मलाई लाग्छ कुनै सरकार, विदेशी सरकारले बनाइदिएको हुनुपर्छ यो पुल। एकदमै अग्लो पनि रहेछ। यता परसम्म तपाईँ हेर्न सक्नुहुन्छ। सर बिस्तारै ल्याउनुहोस् है, बिस्तारै, गाह्रो छैन नि? हजुर। शालिग्राम भगवान।
यही धाममा आजको रात काटेर अब हामी थप चाहिँ दैनिकीलाई तय गर्दैछौँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, चितवन र तनहुँको सङ्गम स्थल देवघाटमा विभिन्न चाडपर्वहरूमा ठुलो मेला पनि लाग्ने गरेको हामीले जानकारी प्राप्त गऱ्यौँ।
यो
माघे सङ्क्रान्तिको दिन त्रिवेणी नुहाउनेको घुइँचो लाग्छ भने यहाँका मानिसहरूको जीवन अन्त्यतिर धर्म प्राप्तिको लागि जान लालायित हुने ठाउँको रूपमा रहेको छ।
तनहुँ देवघाट विभिन्न मठमन्दिरहरू विभिन्न दृश्य अवलोकन गर्नु राम्रो तरिकाले रहेको अवस्था रहेको छ।
नारायणी र कालीगण्डकी नदीको मनोरम प्राकृतिक जलधारा र सफा कञ्चन जल अन्य पर्यटक आकर्षणको केन्द्र हो भने शालिग्राम पाउने नदीको रूपमा पनि यहाँको नदीलाई चिन्ने गरिन्छ। यसै गरी जुन रामायणमा आउने गर्दछ चाहिँ पटक पटक चाहिँ परीक्षा दिनु परेपछि सीता माता थकित भएर चाहिँ जुन पातालमा भासिनु भएको कथाहरू आउने गर्छ रामायणमा, र यहीँनिर त्यो रामायणमा उल्लेख गरिएको सीतामाता पातालमा भासिएको ठाउँ यही हो भन्ने धर्मशास्त्रमा विश्वास गरिन्छ। र यहाँको दृश्यहरू हेर्दाखेरि त्यो एकदमै त्यो भासिएको ठाउँ जस्तै एकदमै ढुङ्गाहरू चाहिँ त्यस्तै प्रकारको बनिएको र त्यस्तै प्रकारको चाहिँ दुईपट्टि जमिन फाटेर तल खोज भएको क्षेत्र हामीले देख्न सक्छौँ। यस्ता प्रकारको दृश्यहरू छ जुन घुम्नको लागि एकदमै आवश्यक, एकदमै घुम्न पनि राम्रो र धर्म बटुल्ने ठाउँको रूपमा पनि लिन सकिन्छ।
हर हर महादेव।
र सुर्योदय नगरपालिकाले त्यस्तै एउटा राम्रो काम गर्यो कि ज्येष्ठ नागरिक, नगरपालिकाको ज्येष्ठ नागरिकलाई यो क्षेत्रमा भ्रमणको लागि ल्याएको छ।
सती मन्दिर आफ्नो सिम्बोलिजमको रूपमा हुन्छ।
र सुर्योदय नगरपालिकाको यो अभियानलाई पनि हामी सम्पूर्णले साथ सहयोग दिँदै ज्येष्ठ नागरिकहरूको साथमा हामी आएका छौँ। केही दृश्यहरू हामी यहाँहरूलाई देखाउँ।
देवघाटको दर्शन गर्नको लागि हामी जाँदैछौँ। यहाँ हामी देवघाट, यो कालीगण्डकी र त्रिशुलीको सङ्गम, जहाँ चाहिँ मानिसहरूले स्नान गर्ने गर्छन्।
अहिले हामी चाहिँ नदीतर्फ यो चाहिँ एकदमै दर्शन गर्नको लागि भनौँ न, र त्यहाँनिर सकेसम्म स्नान गर्नको लागि शालिग्राम कलेक्सनको लागि हामी जाँदैछौँ। आउनुहोस्, तपाईँ पनि सँगै जाउँ। यो भिडियोलाई पुरा अवधिभरि हेर्नुहोला।
यो नारायणी नदी हो।
तपाईँ केही गरी देवघाट पुग्नै भएको छैन भने पनि यो भिडियो हेर्नुभयो भने र मनमा नै देवघाटका ती तीर्थस्थलहरूलाई सम्झिनु भयो भने तपाईँको जीवन पनि धन्य बन्नेछ।
देवघाट तनहुँ, कालीगण्डकी र त्रिशुलीको सङ्गम, विशाल सङ्गम। यहाँनिर मान्छेहरू पाप पखाल्नको लागि आउने गर्छन्, नुहाउन, स्नान गर्न, गङ्गा स्नान
गण्डकी अरे, काली गण्डकी हो त।
र त्रिशुलीको सङ्गम भन्ने कुरा सुन्यो।
अहिले हामी देवघाट मन्दिरको केही तल
यहाँ स्थानीयले दिनुभएको जानकारी अनुसार यो देवघाटमा हामी छौँ, देवघाट तनहुँ र कालीगण्डकी र त्रिशुलीको सङ्गम स्थल।
ब्याकग्राउन्डमा देखिने स्थल त्रिशुली र काली गण्डकीको सङ्गम स्थल हो। यो अत्यन्तै मनोरम दृश्य देखिन आउँछ, देखिन्छ।
ब्याकग्राउन्डमा तपाईँ हेर्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर दृश्य रहेको छ। र
यो अत्यन्तै मनमोहक दृश्यले हाम्रो मन त लोभ्याएको नै छ।
यहाँनिर ब्याकग्राउन्डमा यो चाहिँ स्नान गर्नको लागि मान्छेहरू धेरै आउने गर्छन्, त्यतातिर स्नान गर्न मान्छेहरू आइरहेको हामी देख्न सक्छौँ।
अन्तप्रयागको सबैको मन लोभ्याउन सफल स्थलको रूपमा।
एकदमै आनन्द स्थल छ यता।
दर्शकवृन्द, देवघाटको यो पवित्र स्थलबाट तपाईँलाई हार्दिक स्वागत छ। कालीगण्डकी र त्रिशुली नदीको सङ्गम स्थलबाट यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ हामी। यही हो नेपालको एक पवित्र स्थल मध्येको एक हो यो। यहाँ मान्छेहरू स्नान गर्न आउने गर्छन् र जीवनमा एकपटक यस ठाउँमा स्नान गर्यो भने सारा पापहरू पखालिने र पुण्य प्राप्त हुने विश्वास गरिन्छ। र पर्यटन वर्ष 2020 भिजन 2020लाई पनि यसले महत्त्वपूर्ण योगदान गर्छ भन्ने हामीलाई लागेको छ। र सूर्योदय नगरपालिकाले यसमा निकै नै राम्रो चाहिँ ज्येष्ठ नागरिकहरूलाई भ्रमण गराउने काम गरेको छ र नगरपालिकाप्रति हार्दिक आभार प्रकट गर्दै नगरवासीहरू, नगरका ज्येष्ठ नागरिकहरूले यो देवघाटको पवित्र स्थलमा आफ्ना चाहिँ पापहरू पखाल्ने सुअवसर प्राप्त गरेको छन् अथवा जीवनलाई धन्य।
जय
यहाँनिर बालिका आश्रम, गर्ग ऋषि आश्रम, शङ्कराचार्य आश्रम, आद्य जगद्गुरु आचार्य शङ्करको स्मृतिमा स्वामी रामानन्द सरस्वतीद्वारा 2038मा स्थापित आश्रम लगायतका आश्रमहरू पनि रहेका छन् भने रामायणमा रहेको सीतामाता अन्तर्ध्यान भएको प्रसङ्ग जुन छ, अथवा सीतामाता चाहिँ धरतीमा भासेको भनौँ न, धरतीबाट अथवा संसारमा चाहिँ धेरै चाहिँ आफ्ना चाहिँ पवित्रताको, आफ्ना चाहिँ सत्यको चाहिँ प्रमाण दिनु परेको कारणबाट चाहिँ अन्तर्ध्यान भएको स्थान छ। ढुङ्गाहरू पनि त्यस्तै प्रकारको छ कि दुईपट्टि भाँसिएको क्षेत्रहरू छ। त्यतातर्फ हामी तपाईँलाई लाँदैछौँ त। अब आउनुहोस् हामीसँग यात्रा।
जय। बुवा आउनु पहिला यता ओरै आउनु बुवा, यता छिरेर मात्रै ठोकिन्छ है, ठोकिन्छ।
यो चाहिँ वासिष्ठ ऋषि आश्रम।
जानुहुन्छ आमा? ए सक्नुहुन्छ बुवाहरू त जानुभएछ।
वशिष्ठ ऋषिले तपस्या गर्नुभएको महान भूमि।
वाउ, कस्तो राम्रो राम्रो दृश्यहरू है दर्शकवृन्द, हेर्दै हुनुहुन्छ होला तपाईँहरू। स्वर्णिम नेपाल अनलाइन टेलिभिजनमा हामी तनहुँको देवघाट पवित्र धार्मिक स्थलमा छौँ। अब म तपाईँहरूलाई सीतामाता अन्तर्ध्यान भएको अर्थात् धरतीमा भाँसिएको क्षेत्रतर्फ लाँदैछु है त, अथवा त्यो विश्वास गरिन्छ र त्यस्तै जस्तो पनि देखिन्छ यहाँ ढुङ्गाको बनोट लगायतका कुराहरू। यो पवित्र स्थलमा पुग्दा मनै एकदमै पुलकित भइरहेको छ, हर्षित भइरहेको छ।
माता, यहाँ एकजना माता हुनुहुन्थ्यो नि त पहिला। ए कति साल भयो बित्नु भएको? ए कति वर्ष बित्नुभयो? 109 वर्ष। ए हजुर चाहिँ शिवानन्द होइन? अझै लुम्बिनी जानुहुन्छ, अझै पोखरा जानुहुन्छ, अझै काठमाडौँ जान्छ नि, सबतिर भन्दा हुन्छ त।
अहिले हामी सीता गुफा हेर्न झर्दैछौँ।
होइन, नक्सा पनि यहाँनिर खावला रहेछ। त हेरिराख्नु पर्छ नि त।
खावला छ त्यहाँ, ऊ यहाँ हेर्नु तोडेको।
ल हुन्छ, सक्नुहुन्न भने उही बस्नुहोस्। ल यो
कुनको हो सर यो?
सीता माता।
सीता माताको।
हजुर
राजकुमार सर अलरेडी यस्तो रहेछ र यस्तो झार झर्दो रहेछ त है त्यहाँ।
हजुर, त्यही त।
हेर्नु त यो खालको बनाएको रहेछ नि त यति ढुङ्गा र पहिला लाभा भन्थे नि त्यो ज्वालामुखी
आमामा हेर्नु त। यो हजुर हजुर, यो धर्मशास्त्रमा आउँछ नि सीता माता यहाँनिर जमिनमा भाँसिएको अन्तिममा। अरे हामी गुफा चाहिँ कता यता हो? हजुर यो ए
गुफा वशिष्ठ रहेछ, वशिष्ठ।
ठुलो ऐतिहासिक क्षेत्र नि
खुट्टाहरू दुख्ने नसक्नुहुने बिस्तारो हिँड्दै गर्नुहोस् ल।
वशिष्ठ।
सकेको हामी अलिक माथि निस्किन्छौँ।
लु आम निस्किनु निस्किनु।
ए वशिष्ठ गुफा रहेछ यो।
वशिष्ठ गुफा हो।
सीता गुफा चाहिँ कता?
सीता गुफा कता गुरुजी?
यसरी सूर्योदय नगरपालिकाले ज्येष्ठ नागरिकहरूलाई देश दर्शनमा ल्याउँदै गर्दाको दृश्यहरू त हामीले यसभन्दा अगाडि पनि राखिसकेका छौँ। अहिले भने मैले स्पेसल रूपमा चाहिँ यो देवघाटको केही दृश्यहरू तपाईँलाई देखाउने प्रयास गरिरहेको छु र सूर्योदय नगरपालिकाको प्रमुख रणबहादुर राईज्यू लगायतका सूर्योदय नगरपालिकाको सम्पूर्ण टिमप्रति पनि ज्येष्ठ नागरिकहरू निकै हर्षित भएका छन् र देवघाटको पवित्र स्थलमा हामी यतिखेर त्यही कार्यक्रमको साथमा उपस्थित भएका हौँ र यो टोली चाहिँ पोखरा, त्यसै गरी जनकपुरधाम, काठमाडौँ लगायतका विभिन्न क्षेत्रहरूको पनि भ्रमण, त्यसै गरी लुम्बिनी लगायतका क्षेत्रको पनि भ्रमणहरूमा थियो र निकै नै राम्रा राम्रा दृश्यहरू हामी तपाईँलाई यस बेला देवघाटको देखाउने प्रयास गरिरहेका छौँ।
तपस्या गरेको ठाउँ है यहाँ वशिष्ठ ऋषिले तपस्या गरेको ठाउँ। आउनु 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 आउनु, नसक्ने जति कोही हुनुहुन्छ भने त्यहाँ बाटोमा नबस्नु, आउनु। बुवा लट्ठी दिनु नि त, लट्ठी लट्ठी यता दिनु नि त। तपाईँ छिर्ने जानु जानु, बिस्तारै बिस्तारै आउनु है बुवाहरू, बिस्तारै बिस्तारै आउनु है।
छिर्यो छिर्यो।
यो सितामाता अन्तरध्यान हुनुभएको यो देवघाट, यहाँ तलतिर गुफा छ, मैले अघि नै देखाइसकेँ यहाँहरूलाई। र यो एकदमै महान एउटा चाहिँ जलाशय, यहाँ वशिष्ठ ऋषिले ध्यान गर्नुभएको स्थान हेर्नुहोस् यहाँनिर। हजुर ए ठिक छ, हस् गुरु। तपाईँको चुहे जस्तो छ ऊ त्यो पानी तपतप चुँदैछ।
यता हो त्यो, हो त्यो। ए हो, ए यो अलिक यो भित्रको पेज तपाईँको
भयो, अलिक कसो छु तपाईँको यो तपाईँको छु यहाँ
कसै पुगिन्छ
राम्रोसँगले निस्किनुहोस्।
सर भने।
होइन म जस्तो।
ठिक छ। एउटा प्लास्टिक यसरी हाल्यो भने सजिलो भयो। यो मन्दिरमा छौँ अहिले, वेद वेदाङ्ग। ल हजुर, होइन खोइ यता गलेश्वर आश्रम सचिवालय हो। हजुर होइन खोइ यता
हजुर दर्शकवृन्द, एकदमै नेपालको पवित्र स्थल मध्येको एक देवघाटको केही दृश्यहरू हामीले तपाईँलाई देखाउने प्रयास गऱ्यौँ। हाम्रो भिडियो कस्तो लाग्दैछ तपाईँलाई, कस्तो लाग्यो, कृपया तपाईँको सल्लाह सुझावको हामी अपेक्षा राख्छौँ। Keep watching us, keep loving us, keep subscribing us.
Galeshwar Ashram
यही अनुरोध गर्दै देवघाटका यी पवित्र तीर्थस्थलहरूले तपाईँको मन पनि पवित्र बनोस्, धार्मिक पर्यटनको प्रवर्धन गरौँ, यही आग्रहका साथ हामी अहिलेलाई पनि बिदा लियौँ।
सचिवालय हो।
नमस्कार।